दक्षिण भारतसँग सीमा जोडिएको बाँके खजुरा 2 सीतापुरको यो वडा कार्यालय परिसरमै चिटिक्कको टनेल देखिन्छ। 3,30,000 रुपैयाँमा निर्माण भएको यो टनेल बाहिरबाट हेर्दा जति आकर्षक देखिन्छ, भित्र सेताममै हिउँ झैँ देखिने च्याउ उम्रेको दृश्यले मनै लोभ्याउँछ। लस्करै झुन्डाएका 550वटा प्लास्टिकका पोकाबाट टुसाउँदै बाहिर झ्याम्म लर्केका कन्या च्याउ धेरैले त काँचै खाउँ खाउँ जस्तो लाग्ने बताउँछन्। थोरै लगानी धेरै आम्दानी लिन सकिने यो खेतीबाट गरे के हुँदैन र भन्ने देखाउन वडा कार्यालयले च्याउ खेती गरेको हो।
नेपालगञ्जको मागमा पनि हामीलाई लाग्छ, अब तपाईहरुलाई विशेष गरी थाहा छ पत्रकार साथीहरूलाई, करोडौंको च्याउ बाहिरदेखि आउँछ। अहिले यो उत्पादन गरेको, हामीले उत्पादन गरिराखेको यो पराले च्याउभन्दा पनि अरू विभिन्न खालका भेराइटीहरू रेस्टुरेन्टहरू, ठुला तारे होटलहरूमा आउने गरेको छ र हामीले प्रचार प्रसार गर्न सक्यौँ भने स्थानीय उत्पादन भएका चिजहरू प्रयोग गरिदिनुहोस्, पूर्ण रूपले प्राङ्गारिक छ, विषादी रहित छ, रासायन रहित छ भनेर यदि सबैको एडभोकेसी पुग्यो भनेर चारैतिर नेपालगञ्जको मागहरू भएर यसमा पनि मूल्य जसरी लागत चाहिँ खर्चहरू बढिराखेको छ किसानलाई, त्यो घटाउन सकियो भने स्वाभाविक रूपमा आकर्षित हुनुहुन्छ र त्यो आकर्षण र उत्पादनले नेपालगञ्जको मात्रै होइन, वरिपरि अन्यत्र हाम्रा नजिकैका बर्दिया सुर्खेतसम्मको माग पनि पुरा गर्न सकिन्छ होला भन्ने लाग्छ।
उत्पादन भइरहेको च्याउ वडा कार्यालयले बिक्री पनि गर्न थालेको छ। त्यो पनि नेपालगञ्ज बजारमा भन्दा 150% सस्तो भाउमा, जसका कारण च्याउ किन्ने उपभोक्ताको यहाँ घुइँचो लाग्ने गरेको छ। बजारमा भारत लगायत अन्य मुलुकबाट आयातित च्याउ प्रति किलो 200 देखि 300 रुपैयाँ भन्दा बढी पर्छ, जबकि यहाँ 120 रुपैयाँमै पाइन्छ।
र विदेशबाट आउने च्याउलाई विस्थापित गर्यो भने पहिलो कुरा त करेन्सी बाहिर गएन, नेपाली पैसा बाहिर गएन, नेपाली पैसा नेपालमै बस्यो र रोजगारीको अवसर पनि सिर्जना गर्यो यसले, र युवाहरूलाई विदेश जानबाट पनि यसले रोक्छ। आधारभूत रूपमा चाहिँ हामीले समाजवादको आधार तयार गर्ने र नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादमा जाने भन्ने जुन नेताहरूले जुन हिजो चाहिँ नारा दिए, त्यो नारालाई चाहिँ यसले चाहिँ सहयोग पुर्याउँछ र नेपाली जनताले अहिले नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, एमाले लगायत अरू राजनीतिक दलको पार्टी सरकार पनि छ। यो सत्ताको पहिलो काम नै के छ भने समाजवाद उन्मुख समाज निर्माण गर्ने, समाजवाद उन्मुख देशको संविधानले चाहिँ यसले परिकल्पना गरेको छ। त्यसैले उद्योग कल कारखानाहरू नखोलिकन नेपालमा समाजवाद आउँछ भन्ने कुरा मिथ्या कुरा हो। थोरै लगानी गरेर धेरै मुनाफा गर्न सकिने जुन टेक्नोलोजीको चाहिँ मुख्य कुरा टेक्नोलोजी ट्रान्सफर हो। हामीले टेक्नोलोजीलाई ल्याउनु पर्यो र आधुनिक कृषि प्रणालीलाई चाहिँ जसरी चाहिँ हिजोदेखि अहिलेसम्म हामीले भन्दै आएको आधुनिकीकरण हो, यसलाई अझ आधुनिकीकरण गऱ्यौँ भने अझ कम लागतमा पनि बन्न सक्छ कि। त्यसैले कम लागतमा बन्न सक्ने भावनाले यो जे गरेको छ यो वडाले पनि अथवा चाहिँ सरकारले जे सुरुवात गरेको छ वडा सरकारले, यो चाहिँ सराहनीय छ र यो यहाँको लागि हाम्रो लागि प्रोत्साहन गर्न योग्य छ र यहाँका जनता पनि चाहिँ यसले सुसज्जित हुन्छन् र यसले नयाँ टेक्नोलोजी ट्रान्सफर पनि हुन्छ।
यस्तो टनेलभित्र एक पटक लगाएको च्याउ 4 पटकसम्म टिप्न सकिन्छ। एक पटकमा 700 किलोसम्म उत्पादन हुन्छ। पराले च्याउ उत्पादन गर्न सुरुमा पराललाई टुक्रा टुक्रा पारेर काट्नुपर्छ। त्यसपछि टनेल बाहिर प्लास्टिकको इनार जस्तो गराएर धुने, ड्रममा राखेर उसिन्ने र तिरपालमा राखेर चिसो बनाई प्लास्टिकको पोकामा खान्ने अनि बिउ राख्ने र मुख बाँधेर झुन्ड्याउनुपर्छ। यस्ता हरेक पोकामा पुवाल बनाइएको हुन्छन्। त्यसैबाट ढुसी भएर बाहिर निस्कन्छ र च्याउ बन्छ।
सुरुमा लाउँदा चाहिँ यो जुन चाहिँ ढुसीकै समस्या देखिन्छ सर, ट्राइकोडर्मा जुन आउनुपर्ने ढुसी छ नि हाम्रो यो च्याउको, त्यो नआएर चाहिँ राम्रोसँग यो बफाउने सिस्टम नमिलेर हो कि उहाँहरूले सफा गर्नुपर्छ नि त यसलाई त, त्यसमा ढुसी हुन्छ, त्यतिखेर चाहिँ नमिलेर होला उहाँहरूले चाहिँ अलिक सफल हुन सक्नु भएन सर। यसमा त्यही समस्या देखिन्छ।
अनि हामीले प्राविधिक रूपमा के के सहयोग गर्छौँ यसमा?
हामीले चाहिँ प्राविधिक रूपमा चाहिँ उहाँहरूले चाहिँ खेती गर्ने जुन किसानहरू हुनुहुन्छ उहाँहरूले बोलाउनु भयो भने हामीले देखेका समस्याहरूको चाहिँ हामी अब हामीले गर्न सक्ने चाहिँ हामीले गर्दछौँ, नसक्ने चाहिँ हाम्रो यहाँ नजिकै बाली संरक्षण प्रयोगशाला छ सर, त्यहाँ चाहिँ हामीले सल्लाह सुझावको लागि पठाउने गर्दछौँ।
वडा कार्यालयले पालिकाका किसानलाई आर्थिक रूपमा आत्मनिर्भर तुल्याउने उद्देश्यले च्याउ खेती सुरु गरेको जनाएको छ।
छ सोच अब हामीले अहिले गरिरहेछौँ। अब त्यसो नसक्ने किसानहरू आउनुभयो भने उहाँलाई दिएर गरिबी निवारण गर्नको लागि पनि हामीले यो कार्यक्रम उहाँहरूलाई आएपछि दिन्छौँ।
च्याउको खपत र माग धेरै भएकाले अर्को वर्षदेखि पालिकाका अन्य वडामा पनि खेती गर्ने योजना छ।